भने त राजु।
कहाँबाट हो जानुपर्ने?
हात्तीलेदामा गएर सोध्ने हो क्या, कहाँ थाहा छ त अनि?
यो केर्खादेखि अलिकति यस्तो जाने छैन बाटो।
सानो केर्खादेखि माथि त्यो अलिक परदेखि जान्छ हात्तीलेदा। त्यो उयो सानो केर्खा र केर्खाको बिचदेखि यस्तो चुलाचुली लेखेको।
केर्खा चोकदेखि हो।
अँ हौ, त्यहाँ केर्खादेखि अलिकति यस्तो एकचोटि चाहिँ हामी
झन्डै झऱ्यौँ नि त्यहाँदेखि।
शिवरात्रिमा हो कि केमा मेला लाग्छ? शिवरात्रिमा होइन, यहाँ लाग्छ शिवरात्रिमा होइन, यहाँनिर सानो ठुलो लाग्छ त नि।
यहाँ लाग्छ यो मेला।
यता सीता पाइला कता हो थाहा छ तपाईँलाई? सीता पाइला
कहाँ यताबाट
हो र? छ्याङछ्याङे झर्ना
सँगै त्यहाँ पर भयो।
कताबाट जान्छ?
अब तलै घुम्नु पऱ्यो भने तल यो बाक्लैमा घर छैन।
यता उता जाने बाटो छ।
यताबाट टक्क बाटो छ, अनि माथि गाडी जाँदैन नि तल। कहाँबाट आउनुभएको?
हामी
हिँड्नुभएको अरे
सीता पाइला थाहा छ? यता सीता पाइला कता छ र नि?
छ्याङछ्याङे त उस परबाट जानु घुमेर।
सीता पाइला भनेको चाहिँ कता?
खोइ कता आउनु सुनेकै छुइनँ।
ए होइन, त्यहाँ तल फेरि त्यो सुन्दैन क्या भन्छ।
बहादुर यता भनौँ, छ्याङछ्याङ यता हो, सीतापाइला यता हो भनौँ।
त्यो नभए उँधो लप डाँडा हो।
ए ल
अनि त्यहाँ पनि झर्नै छ भन्छ कि
सीतापाइला पनि झर्ना छ र?
त्यो भाइ, अनि खोला त छ भन्छ क्या, खोला झर्नै छ भन्छ क्या।
लभ डाँडा चाहिँ कहाँ? छ्याङछ्याङ चाहिँ कस्तो छ? लभ डाँडा भनेको चाहिँ यहीँ हो। ए यहाँ त हामी आएको।
ब्याट्री त बबाल टिक्दो रहेछ।
कुखुरा खेतीहरू चाहिँ पोला खेतीहरू
सब तल चाहिँ ल्याउनु।